भेनाले चाहिँ 28 सालमा भर्ती हुनुभएको नि भेना?
भिडियो गर्न थाल्छ नि।
28 सालमा भर्ती भएको।
कुन कुन महिनामा भेना?
तेरो बाउ यहाँ
असोजमा।
असोजमा।
पुसैको भिडियो गर्छ भोलि।
म भदौको।
असोजमा भर्ती भएको 28
अब हाम्रो भेना
ज्वरो पो छ
सालमा।
दाले इन्डियाको आर्मी नि भेना भर्ती हुँदाको कि नेपाल आर्मीको?
नानी?
नेपाल आर्मी हो।
पक्कै त म।
नेपाल आर्मीको। ए, भर्ती चाहिँ यहीँ हुनुभएको धरानमा?
यहाँ हेर्न, तेरो पापाले पुसैको फोटो खिच्छ
ए, हाम्रो भेनाले चाहिँ शुभमान राई, गोविन्द प्रसाद राई, हाम्रो भेना नाछिरिङ भेनाको इतिहास र जो बचपनको र उमेरको कहानी बताउँदै हुनुहुन्छ हाम्रो भेनाले।
यहाँ हेर्न। बाउको काम छैन हो त, अनि तेरो बाउको काम छैन। हेर्न यहाँबाट पुसै जाडोमा बाउलाई। ज्वरो को बहिनी दुध पर
पहाडबाट कसरी कुन बाटो हुँदै झर्नुभयो भेना?
नानी लुगा लान छोरा नुहाइस् पो।
हामी त यो भोजपुरको बाटो आएको, माइम डाँडा काटेर
ए, भोजपुरको बाटो
चिसोमा
भोजपुरको दाउन
पिखुवा हुँदै।
नगर न चिसोमा ज्वरो कस्तो हट्यो।
सट्टै घुमेर अनि पार पानी झरेर तल
हजुर। हजुर।
उयो गर नानी, धेरै चिसो नगर भाइलाई पनि भेट्ला भन्, तँ पनि
पिखुवा दोभान
हजुर।
भेट्लाएर बस।
फेरिबाट
हजुर।
हामी त भोलि पनि हुँदैन, पर्सि पनि हुन्छ कि हुँदैन कान्छा।
एकबार तल दोभान अरुण र त्यो पिखुवा दोभान त्यहाँबाट सट्टै घुमेर
हजुर।
अब भोलि पर्सितिर होला नि, हामी त यहाँ काम पर्सि चाहिँ हुन्छ कि भनेको।
पर पुल काटेर त्यहाँबाट
यो गधाले खोइ आज
ऊ झलङ्गे पुल थियो त्यति बेला
ए हजुर।
ब्यागमा राखेको त्यसो जग्गा होइन, भोलि चाहिँ हुन्छ
सुनबालुवामा,
सुनबालुवा।
त्यो खोज्छ।
सुनबालुवा पछि यो तल के भन्छ हो त्यहाँ सुनबालुवा थियो, त्यहाँबाट सट्टै आएर
उसको बारी हो, टुकुको आमाहरूले, टुकुको बाउले आमाले राखेर खाएको पहिला।
खोर्सानी टारबाट पिप्ले टार खोर्सानी टार त्यहाँबाट हुँदै
हजुर।
अनि टुकुको आमाको टुकुको बाउको बारी हामीलाई दिनु पऱ्यो नि त, तेरो बाउले खास गरिदिनु पऱ्यो नि त्यो
तल के भन्छ यहाँ खोर्सानी यतापट्टि
हजुर।
ब्यागमा राखेपछि हुँदैन अरे के
यो के भन्छ हौ चाहिँ यो बिर्सेँ मैले, उता हतुवा जाने पुल छ एउटा,
खातेले। अब भोलि बोकेर ल्याएपछि चाहिँ खोइ
ए हजुर, हतुवागढीको बाटो।
हतुवा जाने यता।
हुँदैन होला।
हजुर। कतिजना झर्नु भएको भेना?
छिटो सुत नानी, भाइ छिटो सुत भन्नु त्यो ममलाई ट्याक ट्याक छिटो खोज्छ
म एकजना नै हो पहिले त।
ए, एक्लै झर्नुभयो।
है।
त्यहाँबाट ठ्याक्कै त्यो भएपछि
त्योभन्दा अगाडि धरान झर्नु भएको थिएन भेना?
छिटो गरेर अनि
थिएन,
फर्स्टचोटि झर्नुभयो।
सुत्नु त पनि
त्यहाँबाट सट्टै त्यहाँबाट आएर ए सिमले पुल, सिमले पुल हो त्यो
माइङको बाटो हुँदै भेना?
दुध तताएर खानु, दुध तताएर
चाहिँ,
हजुर।
खाइस्?
ए
सिमले पुलबाट सट्टै यता फेरि एकबार माथि निक्ल्यो, तल फेरि मजेन टार भन्छ, मजेन टारबाट फेरि
अब खालो दुध तताएर खा, भाइलाई अलिक दिएन चोखा। बिस्तारै पर्खिराख्नु है, त्यहाँ तताएर सानो ग्यास
हजुर।
तम्बुर पुल थियो, तम्बुर पुलबाट तरेर फेरि यता टङ्केरा
गरेर उम्लिएर जान्छ र।
हजुर।
हुँदै बाह्र
हजुर।
लु खाऊ खाऊ, हामी त निनीकोमा खाइसक्यौँ भात।
क्षेत्रको त्यो भिरको बाटो थियो, अनि त्यहाँबाट आएर
हजुर। ए,
ल लु खाऊ लु खाऊ,
बाह्र क्षेत्र निक्लेर त्यहाँबाट
असोजमा त निकै पानी पनि ठुलो थियो होला ठाउँ ठाउँमा, पिखुवा खोलाहरू तर्नु पर्थ्यो अरे कुन कुन
लुगा लाएर बस आमा, लुगा लाएर बस है।
एक वारको बाटो थियो नि त्यो त, एक वार त्यहाँबाट यता आएपछि अनि बाह्र क्षेत्र आयो
खोला? ए हजुर। कति दिन लाग्यो भेना बाह्र क्षेत्र आइपुग्नुलाई?
3 दिन,
3 दिन लाग्यो है कसेर।
अरू बेला खिच्नु नि त्यहाँ लुगा
3 दिन कति।
हजुर।
दाह्रोमा पक्रेर छ कि।
त्यहाँबाट बाह्र क्षेत्र आएपछि चाहिँ एउटा घोत्रोको पुरानो गाडी थियो, त्यहाँबाट चढेर धरान आएको।
त्यहाँबाट हजुर। ए, बाटो रोडहरू धुलै धुलो थियो होला नि भेना?
ए रोड त्यति बेला के त्यो सबै बिग्रेर कोही बेला निक्लेर
ए हजुर। त्यो सप्तकोशी कसरी तर्नुभयो भेना, याद छ होला नि?
छैन, हामी सप्तकोशी तर्यौँ न, एक वार परेन परेन, त्यो त एक वार हो नि त फेरि।
ए, तर्नु परेन कि डुङ्गा तर्नु पर्यो कि? परेन।
यता माथि जहाँ त्यो अरुण सुनबरुवा तरेपछि त एक वार भयो, तम्बुरमा पुल थियो दोकान
ए हजुर। हजुर। ए हजुर। अनि त्यति बेला त बाटोमा सस्तो पनि भेट्थ्यो होला खानेकुराहरू, प्लेटको कसरी थियो?
त्यति बेला खै कसरी थियो त,
अघि एउटा कहानी किस्सा सुन्नुभएको थियो, 2 रुपियाँ 2.5 रुपियाँ प्लेट।
होइन त्यो त पहिले उताको पछि पछि अर्कै ठाउँको त्यो त, त्यो त
ए, त्यो अर्कै ठाउँको। ए हजुर। धरानमा त त्यस्तो बाक्लो बस्ती थिएन होला नि भेना? फुस एकदम पातलो।
थिएन त्यति साह्रो पतला पतलै थियो।
ए
अहिलेको ठुलो सहर भयो त,
ल, हाम्रो भेनाले चाहिँ भोग्नु भएको कहानीहरू बताउनु भयो। अब आज यतिलाई, अर्कोचोटि फेरि अर्को कहानी लिएर रमाइलो गोठको कहानी पनि सुनाउला हाम्रो भेनाबाट।
त्यति हो।
आजलाई चाहिँ यति नै।